आज हामी मकै छर्दैछौँ। मकै छर्नु पनि।
मैले खाएको थिएँ। फाइनली गाइज, आज पनि न्यू भ्लगको साथमा म हजुरको माझमा फेरि पनि आइसकेको छु। आज चाहिँ विशेष भिडियो बनाउन लागिरहेको छु र आज चाहिँ हामीहरू के गर्छौँ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो बारीमा मकै छर्नुपर्नेछ। कति छरिन्छ र एकदमै कहिले पनि नजोतेको बर गोरुहरू छ, त्यो गोरुलाई जोत्नु परेको छ। एकदमै भाग्छ, फेलेली भाग्छ। हामी त्यो सबै दृश्यहरू देखाउनेछौँ के गर्छ आज चाहिँ है त। त्यसैले सबै कुरा देखाउनेछौँ। यसरी जुवा अनि हलो कोदालो सबै मैले काँधमा बोकेर अब हिँड्न लागिरहेको छु। त्यसैले सुरुदेखि भिडियो अन्तिमसम्म वाच गर्नुहोला। यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। Thank you so much. मकै छर्ने सिजन पनि भइसक्यो। गर्ने सम्पूर्ण होइन कृषकहरूले यो समयमा चाहिँ एकदमै खेतीपाती गर्ने सिजन पनि हो। कोदालो बारीमा आइसकेको छु। मकै छर्नुपर्ने बारी चाहिँ यो है त दर्शकबिन। यो गरादेखि चाहिँ हामीहरू मकै छर्छौँ। अनि यहाँ तल्लो पनि एउटा सानो फोक्टा भन्छ है, सानो सुर्का छ। यो सुर्का हुँदै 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 हामी सट्टै यो हो नि त तरिका। फाइनल्ली गाइज, यसरी हामीले चाहिँ दुई गरा मल फिजाइसकेका छौँ। अब यहाँदेखि माथि सबै माथि शिरपुसार बारीमा मल फिजाउनु पर्ने हुन्छ र जोत्नु पर्ने पनि हुन्छ।
होइन त अहिले
कति मिनट भयो बन्द। उता छेउ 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 मिलो। फाइनली गाइज, हामी चाहिँ आज यसरी यहाँ मकै छरिरहेको छौँ। मकै छर्ने बेला लगभग लगभग भइसकेको छ। अनि मम्मी चाहिँ बिउ लाउँदै हुनुहुन्छ। ल ल मिलो।
दर्शकबिनहरू सबैजनालाई नमस्कार। आज हामी मकै छर्दैछौँ। मकै छर्नु पनि आजदेखि सुरु गरेको, अलिक ढिलो ढिलो भइसक्यो। अस्तितिर पानी आएन, खडेरी गइरहेको थियो। अनि अहिले चाहिँ अलिक निकै ढिलो भयो, पानी पनि आयो। अनि आज मकै छर्दैछौँ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने चाहन्छु।
हामीले चाहिँ यसरी लगभग लगभग एक गरा, दुई गरा, तिन गरा, यहाँ समेत हेरेर चार गरा चाहिँ हामीले मकै छरिसकेका छौँ। अझै बाँकी छ, धेरै छ मकै छर्नु पर्ने। यता यो एकदमै नजोतेको गोरु एकदमै बेठा खेलेर कुदेर काँध फुटेर चाहिँ यसको चाहिँ परपरी भइरहेको छ। एकदम एक काँधे लाएर जोतेको यो गोरुलाई मल फिजाउँदै हुनुहुन्छ। गोरुले घाँस पनि गलेर चाहिँ घाँसै नखाँदो रहेछ हेर्नुहोस् त गाई। ल मम्मीले खाजा ल्याउनु भएछ यहाँ खाजा। अब
नेपाली खाजा पेडा चाहिँ खाने हो आज।
के ल्याउनु भयो खासमा?
फालफुल
भान्जी आयो होला, देखिहाल्छ नि यहाँबाट म आएको छ भने सल्लाङ्गै उता गएको।
बोलाउने बोल्यो
अँ
तल जानुपर्छ।
तपाईँ पनि खानु न।
माथिको केटाकेटी खराब
ल गाइज, यसरी चाहिँ यहाँ पिँडालु, अचार, यता देउ,
होइन, हाम्रो कुकुर भएको त हाम्रो
तल गोरु गलेर चाहिँ हेरिरहेछ। गोरु गलेछ त खै खाँदैन, के भएको कि बिहान कसरी जोत्छ त नखाइ।
मान्छेले बिहान दिउँसो त जोत्छ, हाम्रो त
हाम्रो युट्युब हेर्ने दर्शकबिनहरूलाई के भन्नुहुन्छ मम्मी?
खाजा खाँदैछौँ। हाम्रो नेपाली यो फालफुल खाजा, यो पिँडालु चाहिँ एकदम भिटामिन हुन्छ स्वास्थ्यलाई नि यसले।
अझलाई दम बनाएर चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ, आलु दम जस्तो बनाएर खाँदा एकदम मिठो हुन्छ। पुरै बसेर चाहिँ म त छ त बसेर चाहिँ हात धुइरहेको। फाइनली गाइज, म चाहिँ बिउ सिद्धेर बिउ लिन, मकैको बिउ लिन गइरहेको छु। एकदमै सुन्दर दृश्य, एकदमै हरियाली होइन देखिरहेको छ नि। अझै पनि अब मकै छर्नु धेरै छ, टाइम लाग्छ। अब के कति हुन्छ, आज भोलि पर्सिसम्म लाग्छ होला।
सबै दृश्य तपाईँलाई म देखाउनेछु। त्यसैले सबैजनाले यो भिडियो चाहिँ तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने सरगम अर्जुन राई फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। यही भन्न चाहन्छु त गाइज। बाख्रालाई यहाँ घाँस दिइरहेको छ।
दर्शकबिनहरू सबैजनालाई नमस्कार। आज हामी मकै छर्दैछौँ। मकै छर्नु पनि आजदेखि सुरु गरेको, अलिक ढिलो ढिलो भइसक्यो। अस्तितिर पानी आएन, खडेरी गइरहेको थियो। अनि अहिले चाहिँ अलिक निकै ढिलो भयो, पानी पनि आयो। अनि आज मकै छर्दैछौँ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने चाहन्छु।